वीरेन्द्रको राजवंश सहित 17,000 नेपालीको रगत खाएका हामीलाई नै भिडाएर फेरि तन्त्रको नाममा हजारौंको रगत खान कसिएका राजतन्त्र र गणतन्त्रवादी एउटै रूप हौन् भन्दै सागर ढकालले दिए यस्तो कडा प्रतिक्रिया। डडेलधुराबाट शेरबहादुर देउवासँग चुनावी मैदानमा पराजित भएका सागर ढकालले फेसबुक मार्फत कडा प्रतिक्रिया दिँदै उनले देशको गणतन्त्र र राजतन्त्र, राजनीतिक नेतृत्व र व्यवस्थामाथि नै गम्भीर प्रश्न उठाउँदै उनले लेखेका छन्, प्रिय कङ्ग्रेस, एमाले, माओवादी, राजावादीका र स्वतन्त्र सक्षम इमान्दार देशप्रेमी युवाहरूलाई अनुरोध, सबै मिलेर अनेक तन्त्रका नाममा रगतले लतपतेको अनुहार भएका र रगत खान पल्केका हजुर बुबा आमाहरूको शक्ति पेसाकर्मी छोराछोरी र नाति नातिना पुस्तामा सार्ने युवा विद्रोह गरौँ। यिनले शक्तिको नाममा वीरेन्द्रको राजवंश सहित 17,000 नेपालीको रगत खाएर ढाडिएर काम नगरी बनाएको महलमा एस गरेका छन्। रवि बालेन म लगायत कङ्ग्रेस, एमाले, माओवादी र राजावादी सबै युवाहरूलाई तन्त्रको नाममा फेरि सकेको दुःख दिन रात दिन नभनी लागि परेका छन्। जनताले आँखा चिम्लिँदा हुन त यिनले हामीलाई मारि नै सक्थे, किनकि हामी सबैले यिनीहरूको जरै हल्लाइदिएका छौँ। हामीलाई यिनीहरूले पार्टीभित्र र बाहिर जहाँसुकै दास बनाएका छन् र हामीलाई नै भिडाएर फेरि तन्त्रको नाममा हजारौंको रगत खान कसिएका छन्। ढुक्क हुनुहोस्, यी कसैले पनि तपाईँ हामीलाई चाहिएको नेपाली भनेर एक समान माया गर्ने सिस्टम, कर्मचारी तन्त्र, विश्वविद्यालय र न्यायालय केही पनि दिँदैनन्। अत्याचार नै गर्न लागे। अब त यिनले मानिसमा हुनुपर्ने सामान्य विवेक पनि गुमाउन थाले। राजतन्त्र र गणतन्त्र दुवैको कहाली लाग्दो ठ्याक्कै एउटै रूप भयो। अब युवा विद्रोह गरेर यी सबै हजुरबुबाहरूलाई नजरबन्दमा एउटै घेरामा राखौँ। अब युवा विद्रोह गरेर यी सबै हजुरबुबाहरूलाई नजरबन्दमा एउटै घरमा राखौँ। मेरा युवा साथीहरू, एकपटक पार्टी र सिद्धान्त त्यागेर हजारौं वर्ष पुरानो नेपाल आमाको काखमा सबै युवाहरू सँगै बसौँ। हामी जस्ता नेपाल आमाका पेसाकर्मी युवाहरूले छिट्टै गान्धी, बुद्ध, पशुपतिनाथ र मुक्तिनाथको अनुसरण गर्दै शान्ति विद्रोह गर्छौँ। हजुरहरूले पूर्ण साथ दिनुहोस् है। हुन्छ। उनको हजुरबुबाहरूलाई नजरबन्दमा राखौँ भन्ने भनाइ र शान्तिपूर्ण विद्रोहको प्रस्तावले नयाँ पुस्ताको नेतृत्वमा ठूलो परिवर्तनको सम्भावनालाई जोड दिएको छ। अब यो कुरा कति हदसम्म सडकमा उत्रिन्छ भन्ने त्यो कुरा हेर्नै बाँकी छ।